उच्च अदालत पोखराबाट तपाईहरुमा चाहिँ एउटा विशेष भिडियो र पल शाहको फ्यामिली, पल शाहका पक्षहरूका लागि, पल शाहका फ्यानहरूका लागि एउटा खुसीको खबर ल्याएर उपस्थित भइरहेको छु। एक नाबालिग गायिकाले आफूमाथि करणी भयो भन्दै पल शाहलाई दुई ठाउँ जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपुरमा उजुरी गरेकी थिइन्। सोही अनुसार झन्डै एक वर्ष पछाडि अहिले यो केसको फैसला भइसकेको छ र नायक पल शाहले पूर्ण रूपमा सफाई पाइसकेको अवस्था छ र अब भने पल शाहको चरित्रमाथि औँला उठाउने कुनै पनि त्यो किसिमको माध्यम देखिँदैन दर्शकवृन्द। र पल शाह भोलि मात्रै रिहाई हुनेछन्। कानुनी प्रक्रिया पुरा गरिसकेपछि तनहुँ कारागारमा आफ्नो सजाय भुक्तानी गरिरहेका पल शाह तनहुँ कारागारबाट सम्भवतः भोलि रिहा हुने नै छन्। अन्ततः सत्यको जित भएको छ। नायक पल शाह रिहा भइसकेका छन्। भोलि मात्र पल शाह छुट्नेछन् र प्रतीक्षामा पल शाहका शुभचिन्तकहरू भोलि पक्कै पनि तनहुँ कारागारमा उपस्थित हुनेछन् पल शाहलाई स्वागत गर्नका लागि। यति बेला म उच्च अदालत पोखरामा छु र भर्खरै मात्र उच्च अदालत पोखराले पल शाहलाई